सम्पूर्णमा नमस्कार। पोखरा महानगरपालिका तथा वडा कार्यालय पोखरा 23 को सहयोगमा पञ्चासे आदर्श क्लब सिधाने, निलगगन विकास समाज हर्पन, कुद्विडाँडा युवा क्लब कुद्विडाँडा, दम्दमे युवा क्लब दम्दमे र प्रगतिशील युवा क्लब घाटसिनाको सहकार्यमा बृहत हर्पन खोला सरसफाई अभियानमा हामी जुटिसकेका छौँ। आज मिति 2082 जेठ 3 गते र हामी आइपुगिसकेका छौँ मादिबाङ एरियामा।
सिसा ब्यान गर्नु
ल पियुष भाइ,
हजुर दाइ नमस्ते। हजुर फोहोर आएको छ दाइ।
के हुँदैछ अरे?
आज हाम्रो विशेष सरसफाइ कार्यक्रम,
कहाँको सरसफाइ हो?
सरसफाइ आज हर्पन खोला सरसफाइको कार्यक्रम हो के अरे। अब आजको हामी मूल आयोजक हामी पनि अब सिधाने क्लब हर्पन हुँदै घाटछिना हुँदै होइन, तिनवटा क्लब मिलेर आज सरसफाइ कार्यक्रम राखेको। आजको यो परियोजना अनुसार अब के गर्नु पऱ्यो भन्दाखेरि अब जति पनि यहाँ खोलामा नुहाउन पौडिन आउनुहुन्छ नि, अब रमाइलो पार्टी खाना आउनुहुन्छ साथीभाइहरू, उहाँहरूले चाहिँ अब फोहोर मैला व्यवस्थित गरेर डस्टबिनको प्रयोग गरिदिनु होला। अब हाम्रो ठाउँ ठाउँमा अब डस्टबिन सस्बिन व्यवस्था हुन्छ दाइ।
तपाईँको गाउँमा फोहोर उठाउन आइपुग्यो महानगरपालिकाको गाडी। ल
राम्रो गरिरहेछ नि, झन् यसरी सधैँ आउनुपर्छ नि होइन त?
हो के अरे, सधैँ आउनु पर्ने हो के अरे? यी हेर्नुहोस् त।
हाम्रो फोहोरहरू धेरै कम्ती हुन्थ्यो के अरे।
हजुर ल, अहिले हामी दम्दमे समाज घरमा आइपुगिसकेका छौँ र यहाँका स्थानीय बासिन्दाहरूले फोहोर सङ्कलन गरेर राखिराख्नु भएको छ यहाँ समाजघरको अगाडि। र हामी चाहिँ यसलाई नगरपालिकाको यो गाडीमा हालेर तल क्लबको सक्रिय युवा दिपेश, ल तिमी रहेछौ, ल अब काम गर्ने, ल है हाल्दै झ्याप झ्याप।
हजुर दाइ, दाइ,
ल फोहोर त जम्मा भएकै सक्यो अरे है।
ल दाइ।
हेमन्त दाइ आराम हुनुहुन्छ?
ए हजुर भाइ, अँ ठिक छ, माथि गएर आएको।
हजुर, उहाँ दमदमेसम्म। यो ब्यानर आज भएको यो सरसफाइ कार्यक्रम यो मादिबाङमा रहेको फोहोरहरू उठाए सङ्कलन गरिँदैछ। फाटफुट पनि गरेको यो त पर्दैन होला नि। ए त्यहाँ रहेछ पातीको झ्याङमुनि। यो मादिबाङमा सबैभन्दा समस्या भनेको यो सिसाको काँचको बोतल, यो बियरको बोतलहरू एरियामा यो सिसाको बोतलहरू ब्यान गर्न पाए अझै राम्रो हुन्थ्यो होइन त
अझ राम्रो हुन्छ। अलि यो बोतल चाहिँ सिसाको बोतल चाहिँ भएन क्या, यो बिहान गरिदियो भने अलिक बेटर होला।
यो। हजुर
क्यान त केही हुन्न है, यो सिसा त यो अति भयो कि यार।
त्यो त्यति साह्रो हेर्नु न कति धेरै हो क्या सिसाहरू। आमा
अनि फेरि यहीँकोले व्यवस्थापन गरिदिनु हुन्थ्यो नि, यतिको फाल्दाखेरि सबै प्रदूषण चाहिँ छ होइन, यत्रो यत्रो सिसा छ भने त सबै फुटालेको छ, यो फुटालेको
हजुर
अब यो बियर ब्यान्ड हो क्या, रक्सी र च्याङ मात्रै
बरु बरु के गरे नि हुन्थ्यो।
यो मादिबाङ एरिया भनेको यो प्राकृतिक नेचुरल स्विमिङ पुलहरू भएको अति नै रमणीय वडा नम्बर 23 को अति नै रमणीय ठाउँ, जहाँ गर्मी छल्नको लागि टाढा टाढाबाट चाहिँ आउनुहुन्छ यहाँ पौडी खेल्नको लागि, त्यस्तै गरी पार्टी गर्नको लागि। यो ठाउँमा प्राकृतिक रूपले अत्यन्त सुन्दर भए पनि पछिल्लो समयमा मान्छेहरूको ज्यादा आगमनले यो प्रदूषित भएको छ। फोहोरहरू यत्रतत्र फालिएको छ, जसले गर्दाखेरि अति नै फोहोर भएको छ। यो सम्बन्धित निकायहरूको ध्यान जान अति आवश्यक रहेको छ।
लडेर झगडा गरेर यहाँ एम्बुलेन्स आउँछ हाम्रो ठाउँमा, यहाँ अस्ति डुबेर मऱ्यो यहाँ मान्छे है।
होइन, नेपाली नै यहीँ डुबेर बिते।
यही
रक्सी खाएर अब फोहोर पनि अब हजुरहरू जसरी अब दाइहरू जसरी अब नियन्त्रण गर्दै त हुन्थ्यो। अब बुझल पनि होइन, कोही लडेर फुटाल्छन्, कोही अब आगो जलाएर फुटाल्छन्।
बिहानमा त एकदम बिहान कुदाएर हामी पाइयो।
तर हजुर हान्दो रहेछ। अब फेवाताल पुरिने त अब फेवाताल पुरिने भन्ने कारण थियो, अब गिटी बालुवाले सिल्चेसम्म हाले, अब फोहोरले पुरिए मात्र।
ल एकैछिन,
मेरो त हाइट कम छ नि त। अनि पानी प्लिज है,
ए पानी ल्याइदिनु भएको, ल धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद भन्ने चलन कुनै छैन नि, तपाईँलाई धन्यवाद, किनकि यो ठाउँ सफा राखिदिनु भएको छ होइन, त्यो नै हो।
यो पनि एउटा सानो प्रयास।
त्यो नै होइन, तपाईँले यहाँ गर्नु, मैले अर्को ठाउँ गर्ने, सबैले गऱ्यो भने त के हाम्रो ठाउँ हुँदैन र? हामी त आफै आफै यहाँ बिग्रेर पो यो नेताहरू सबभन्दा होइन हो कि
हो अवश्य अवश्य।
स्थानीय सरकारले गर्ने काम हो कि
होइन, हामी यहाँ गरिरहेको छौँ
हाम्रो हरेक वर्ष हुन्छ त यो काम।
होइन, गर्नु होइन, हरेक वर्ष होइन, हरेक महिना पनि गर्नुपर्ने आवश्यक परेमा हामी गर्ने, हामी पनि तयार छौँ।
हाम्रो उस्तो छ क्या सर, फेरि हामी यस्तो हो कि हामी सबैको गाउँ उहाँ माथि है, मेरो गाउँ चाहिँ सिधाने हो, दमदमे कुद्विडाँडा सिधाने माथि, मेरो गाउँ उता परबाट खोलामा युज गर्ने मान्छेहरू हामी कोही पनि छैन क्या, हाम्रो जस्तो जाने आउने बाटो मात्रै।
माथि हो सिधाने सिधाने यता यता है। मैले भने नि, मैले कस्तो भन्दा एउटा प्रकृतिलाई जहिले जोगाउनुपर्छ भन्ने मान्छे म पनि एउटा कस्तो भन्दाखेरि अब म माछासँग खेल्छु।
यसबाट प्रत्यक्ष फाइदा लिनेहरू यहाँ कोही पनि छैन क्या सर।
मैले भने नि त, मैले 1 लाख भुरा, कहिले 8,000 कहिले 10,000 भुरा त्यही तालमा ल्याएर छोड्छु।
अहिले कसो छ टक्क हामी एकछिन लिन्छौँ
त्यो कसो सरकारले मलाई सहयोग गर्छ, म साथीभाइबाट भनौँ न कलेक्ट गरेर उहाँ कालीगण्डकी त्यहाँबाट मैले त्यो सहर जातको माछा भुरा होइन, कत्ले लोभ हुन लागेको माछा भनौँ न।
ल जाउँ जान अगाडि ल भयो ल फेरि एउटा ट्याक्क फोटो।
अब एकादशमा भनेपछि भोलि गएर हाम्रो बच्चाहरूले यसो खेल्न पाएन भने त के मजा आयो त नि यहाँ। फिसिङ भन्ने त्यो फिसिङको एप पनि रहेन भने त मजै आएन नि। त्यो भए पनि हाम्रो बृहत यो हर्पन खोला होइन सरसफाइका यो अभियान जुन राख्नु भएको छ हाम्रो युवा क्लबदेखि लिएर यहाँको भनौँ न एउटा समुदाय भनौँ निलगगन विकास समाज, पञ्चासे आदर्श क्लब, कुद्विडाँडा युवा क्लब, दम्दमे युवा क्लब, प्रगतिशील युवा क्लब, हामी एकदम जस उहाँलाई एकदम आभारी भनौँ न, एकदम धन्यवाद दिन चाहन्छौँ। हामी यहाँको नभए पनि हाम्रो ताललाई भनौँ न यहाँको फोहोरले गर्दा हाम्रो ताल जे भए पनि फोहोर हुन्छ, तर यहाँको सरसफाइ गर्नुभएको छ, त्यसलाई चाहिँ एकदम हामी एकदम एकदम भनौँ समर्थन, जहिले पनि समर्थन गर्न चाहन्छौँ। र यस्तो कार्यक्रममा हामी पनि भनौँ न एउटा हातेमालो गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ। र आउन दिनमा पनि हामीले यसरी नै सहकार्य भनौँ न, आज अचानक भनौँ न एउटा नबोलाएर पनि हामी एउटा सानो भनौँ न यो देख्न पाइयो, हामीले पनि भनौँ न हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने एउटा हामीलाई पनि एउटा मनमा आयो होइन। होइन दाइ, दाइले के भन्नु सानो दुई शब्द बोलिदिनु नि दाइ।
हजुरको परिचय पनि दिनु सर, हजुरको परिचय पनि दिनु।
हाम्रो यहाँ हर्पन बृहत हर्पन खोलाको लागि चाहिँ सरसफाइ अभियानको लागि के बोलिदिनु नि दाइ पनि दुई शब्द।
तपाईँको परिचय सहित, तपाईँको परिचय
यहाँको ए मेरो म चाहिँ शैलेश रायमाझी, म पोखरा एङ्गलर्स क्लब, म यता माछापुच्छ्रे ब्याङ्कमा कार्यरत छु।
ल हजुरको हजुर।
र यो जुन आज कार्यक्रममा हजुरले गर्नुभएको छ एकदम यसलाई हामी एकदम हजुरहरूलाई एकदम धन्यवाद।
ए आज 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 हजुर चाहिँ यहाँ पौडी खेल्न आउनुभयो साथीभाइसँग?
पौडी भन्दा पनि हामी एउटा साथीभाइ यसो गेट टुगेदर गरौँ, केही खाना खाउँ, ढेँडो सेडो के हुन्छ यहाँ अर्ग्यानिक, यहाँ फलेको न्युरो, बिचरा भाइले टिप्नु भएको छ न्युरो, काल न्युरो त्यो खाउँ भनेर आएको।
ए हजुर, ए हजुर,
जस आज संयोगवश र जुध्यो तपाईँहरूसँग एउटा भनौँ न भेट्न पाइयो, त्यसलाई एकदम धन्यवाद।
जम्का भेट भयो यहाँ। ल हस्, ल ल हजुरको
परिचय सहित भन्नु।
नमस्कार,
परिचय सहित भन्नुहोस् भाइ।
म रिजन शेरचन, पृथ्वी चोक निवासी।
हजुर हजुर
यहाँहरू सबै परिचित नै हुनुहुन्छ। विशेष त वैकुण्ठ भाइ त मेरो चाहिँ उहाँ बाल्यकालदेखि नै एकदमै मेरो प्रगाढ सम्बन्ध। यहाँ तपाईँहरूले गरेको देख्दाखेरि एकदम खुसी लाग्यो। र मेरो एउटै प्रश्न छ कि बच्चादेखि नै स्कुलको विद्यार्थी लगेर सफा गर्ने, चोक चोकमा सफा गर्ने, दायाँ बायाँ सफा गर्ने, तपाईँ हामीले राज्यलाई पैसा तिर्छ, हामीले सफा गर्ने, यो कसको काम हो? त्यो प्रश्नवाचक एउटा चिन्ह छ। यसमा चाहिँ ध्यान दियोस् राज्यले। फिलहाल अहिले चाहिँ एटलिस्ट यो बृहत हर्पन खोला सरसफाई अभियान जुन चाहिँ तपाईँले 2 र 3 को अभियान चलाउनु भएको छ, वैकुण्ठ भाइहरू सबैको हामीले देख्यौँ यहाँ 2 घन्टा 3 घन्टा अगाडिबाट हामीले देख्यौँ, एकदम कुना काप्चा फोहोर पुरा तपाईँ कुना काप्चा पुरै निकाल्नु भएको छ। किन निकाल्नु भएको छ भने त्यो यो हराभरा होस्, स्वच्छ होस्, राम्रो होस्, आउने पर्यटकले एउटा राम्रो सन्देश म्यासेज लिएर जाओस् भन्ने कुरो तपाईँको एउटा कन्सेप्टले गर्नुभएको छ। एकदमै कोही पनि कहीँ कमी नगरिकन तपाईँहरूले निकाल्नुपर्छ। खोलाबाट पनि तपाईँले निकाल्नु भएको हामीले देख्यौँ, धेरै कुराहरू देख्यौँ। जति पनि यो चारवटा चाहिँ क्लबहरू छन्, संस्थाहरू छन्, यिनलाई म धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। म पनि धेरै अब चाहिँ पृथ्वी होटल व्यवसाय समिति, लायन्स क्लब, पुस्तक व्यवसाय होइन, अब चाहिँ अब अटो लाइन धेरै अब चाहिँ भएको हुनाले हामीले पनि यस्तै कार्यक्रमहरू त गर्छौँ। तर पनि तपाईँहरूको आज शनिबार व्यस्तताको कारण पनि समय तपाईँहरूको पाबन्दी हुँदा हुँदा पनि यस्तै आएर चाहिँ टाइम दिनुभएको छ। अहिले 12, 1, 2 बजी खाना नखाइकन पनि टाइम दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो। आज म चाहिँ यो हाम्रो माछापुच्छ्रे एउटा चाहिँ भाइहरूसँग साथीहरूसँग आएर हामी चाहिँ एउटा सानो गेट टुगेदर प्रोग्राम गरेका थियौँ। यो प्रोग्राममा आउँदाखेरि तपाईँहरूको यो देख्दाखेरि एकदम खुसी लाग्यो। धन्यवाद छ। यसरी नै तपाईँहरूको चाहिँ यो सामाजिक काममा चाहिँ अतुलनीय उल्लेखनीय यो प्रयत्न भइराखोस्, सधैँ विचार भइराखोस् भन्ने मेरो चाहिँ आशा छ।
साँच्चै नै मैले फेरि जोड्न लाएँ, भोलि हर्पन खोला हामी सफा रहन चाह्यो भने सक्यौँ भने हाम्रो फेवाताल त्यसै सफा हुन्छ है।
हजुर, हाम्रो मुख्य
म पनि देखाएको छु, सबैले यसमा हातले माटो गर्दै यसमा चाहिँ हाम्रो फेवाताललाई चाहिँ सफा स्वच्छ, फेरि पोखराको एउटा जे भए पनि जड भनेको फेवाताल हो। भोलि हर्पन खोला फोहोर रह्यो भने पक्का पनि फेवाताल रहँदैन होला, मलाई त्यो लाग्छ। कुरा पनि जोड्न चाहेँ होइन।
भन्दै तपाईँहरूको यो चाहिँ फेवातालदेखि जुन यो सरसफाइ छ 85सम्म पुगोस्, किन पर्यटकीय क्षेत्र हो, एउटा विश्वले चिनिएको ठाउँ गन्तव्य स्थान हो। त्यहाँसम्म चाहिँ गन्तव्य स्थान छ। तपाईँहरूको सरसफाइ यसरी नै रहिराखोस् भन्ने मेरो चाहना, मेरो चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह भन्दै यो चारवटा क्लबलाई नै म चाहिँ संस्थालाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु। हामीले देख्यौँ अब 3 घन्टा 2 घन्टा देख्यौँ, एकदम खटिएर बस्नु भएको छ, पानी पनि नखाइकन बस्नु भएको छ।
यत्रो एक ट्रक निकाल्नु भएको छ फोहोर होइन, वास्तवमा फोहोर गरेको हामीले नै हो, हामीहरूले नै हो।
सबैलाई यो एक टोक फोहोरहरू निकाल्नु भएको छ
तर भोलि भनौँ हामीले नै यो ठाउँलाई चाहिँ एउटा बोतल नफालिदिउँ, त्यो ठाउँमा एउटा कहाँ लैजानु पर्ने एउटा सम्बन्धित ठाउँमा चाहिँ हामीले पनि एउटा भनौँ
तपाईँहरूलाई।
साथी बाबु,
फोहोरलाई चाहिँ अवश्य हामीले पुर्याइदियौँ भने यो हामीले गर्नै पर्दैन, यसलाई हामीले बचाउँ।
र अन्तिममा तपाईँहरूको यो क्लब त भयो, तर अर्पण यो तल चाहिँ घाटछिनादेखि माथिका व्यवसाय साथीहरूलाई, बासिन्दाहरूलाई पनि लिएर गर्नुभयो भने अझ राम्रो हुनेछ भन्ने मलाई लागेको छ है। किन तपाईँहरूको मात्र एउटा चाहिँ पार्टिसिपेन्ट देखियो, व्यवसायी बासिन्दाहरू देखिएन, क्लबको मात्र देखियो। उहाँहरूलाई पनि एउटा चाहिँ पार्टिसिपेन्ट गराउनु भयो भने उहाँहरूकै जिम्मेवारी रहन्छ कि अब हामीले यो चाहिँ सफा राख्नुपर्छ, पर्यटकीय क्षेत्र हो, राम्रो गर्नुपर्छ भन्ने उहाँहरूकै जिम्मेवारी रहन्छ भन्ने मलाई लागेको हुनाले यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो केही
ल
ल माला
मेरो नाम चाहिँ रामबहादुर गुरुङ। म यही माथि दमदमे गाउँको चाहिँ पऱ्यो है। तर म पोखरा रामबजार निवासी पहिला, र हाल चाहिँ आमासी चोक हुँदै म अहिले बेलायततिर बस्छु। र यो मेरो आफ्नै ठाउँ भएर मलाई अति नै माया लाग्छ। र मैले बारम्बार धेरै नै चासो लिन्छु सरसफाइको विषयमा चाहिँ, किनभने इन्भाइरोमेन्टल फ्रेन्डली हुनुपर्छ हामी चाहिँ। र मैले बेला बेला मैले यो मोबाइल यो विभिन्न यो भिडियोहरू मैले हाल्छु। र सबैभन्दा तपाईँहरूलाई एकदम धन्यवाद, तपाईँहरूले चाहिँ आज विभिन्न अभियान चलाउनु भयो होइन। यो विभिन्न क्लब, निलगगन के अरे विकास समाज, पञ्चायत यात्रा समाज, कुद्विडाँडा युवा क्लब, दम्दमे युवा क्लब, दमदमे त एउटा पनि देखेन मैले है। गर्दाखेरि प्रगतिशील होइन युवा क्लब,
त्यो प्रगतिशीलको देखिएन।
जे होस् यो यसरी चाहिँ यो मिडिया मार्फत यसरी होइन हाम्रो विभिन्न सञ्चारबाट नै हामीले चाहिँ सन्देश पुऱ्याउनु पऱ्यो होइन। सबभन्दा मलाई मन नपरेको के हो भने यहाँ के अरे विभिन्न अब पोखराको धेरै नै युवाहरू होइन, युवा आउँछ खेल्छ होइन, तर फोहोर गरिदियो कि उनीहरूले चाहिँ के अब उनीहरूले चाहिँ जुन आफूले चलाएको कुराहरू आफ्नै झोलामा हालेर लगायो भने एकदम राम्रो होइन। अरू भन्दा नि यो सिसाहरू बोतलहरू नल्याइकन त्यहाँ छाडेर उनीहरूले फाल्छ नि, त्यो फुट्छ। तर उनीहरूले चाहिँ आफूलाई मात्रै सोच्यो होला, त्यो भोलि उनीहरूको छोराछोरी होइन उनीहरूको आफन्तहरू आउने आएर खेल्छ नि, उनीहरूको खुट्टामा पनि ड्यामेज हुनसक्छ क्या। यो चाहिँ एकदम यो त पल्युटेड हो क्या होइन, यसरी पल्युटेड गर्न हुन्न क्या। किनभने यो अहिले हाम्रो पोखराको विभिन्न ठाउँ भन्दाखेरि सबभन्दा चाहिँ एकदम चोखो राम्रो भनेको हाम्रो यो खोला हो। यसलाई चाहिँ एकदम प्रदूषण गर्नु भएन सबैले चाहिँ। र यो गाउँको यो क्षेत्रको मात्रै नभए पोखराले होइन अब तपाईँको त्यत्रो त्यत्रो होटल व्यवसाय गरेको छ होइन, उहाँहरूले चाहिँ नि अब त फेवाताल पनि हेरिरहेको छ क्या, फेवाताल होइन यसको मुहान कहाँ छ यो भोलि यो सुकेर जान्छ के हुन्छ भनेर उनीहरूले के हो, उहाँहरूको पनि चासो हुनु पऱ्यो, उहाँले पनि के योगदान हुनु पऱ्यो क्या यो चाहिँ।
ल परिचयबाट सुरु गर्नुहोस्।
ल नमस्कार, म हिमानसिंह गुरुङ, मेरो घर चाहिँ यता कुद्विडाँडा, पोखरा महानगरपालिका वडा नम्बर 23। आज हाम्रो यो बृहत सरसफाइ कार्यक्रम, यो बृहत हर्पन खोला सरसफाइ अभियान जुन छ हाम्रो, यो हाम्रो 2-3 वर्ष अगाडिदेखि नै भएको हो। प्रत्येक वर्ष हामीले गर्छौँ। र खास विशेष त यहाँ त के हो भन्दाखेरि यो फेवातालको मुहान भन्ने, अब फेवातालको छेउछाउमा होटल व्यवसाय गरेर बस्ने मान्छेलाई चाहिँ फेवातालको मुहानलाई चाहिँ वास्ता छैन कि फेवातालको वरिपरि व्यवसाय बाहेक अरू चाहिँ खासै तिनीहरूले फेवाताल संरक्षणको विषयमा चाहिँ केही छैन। अब फेवाताल संरक्षण गर्ने धेरै संस्था छ, तर कसैले नै काम गर्दैन। गर्नुपर्ने कहाँ हो सरसफाइ गर्नु भने यहाँ मुहानमा तल मात्रै देखावटी रूपमा चाहिँ त्यो तालको छेउछेउमा एक दुईवटा प्लास्टिक टिपेर देखावटी हुन्छ, तर मेन सफा गर्नुपर्ने मुहान चाहिँ यो हो। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले पछिल्लो समयमा बाटो राम्रो बनेको छ होइन, अब नयाँ भनौँ न नयाँ नयाँ जेनेरेसनको चाहिँ स्विमिङ खेल्न आउँछ यहाँ होइन, रमाइलो गर्न आउँछ, अलिक फ्रेस हुन आउँछ, तर फेरि साथसाथै प्रदूषण पनि गरेर जान्छ। त्यो चाहिँ सबभन्दा मेन कुरा चाहिँ यहाँ आउने जति पनि युवाहरू छ अब अथवा जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सरसफाइलाई विशेष ध्यान दिएर आफूले ल्याएको फोहोरलाई चाहिँ आफैले व्यवस्थापन गरिदियो भने यसमा चाहिँ हामी यति यति विधि खटेर चाहिँ सरसफाइ पनि खासै गर्नुपर्ने चाहिँ त्यति हुँदैन। त्यो सबभन्दा आफैले सोच्नु पऱ्यो, म मेरो घर सफा गर्छु भने यो पनि मेरो घर जस्तै हो भनेर आफ्नो घरै सम्झेर सफा गरिदियो, आफ्नो टोल छिमेक आफ्नो बगैँचै घरको एउटा बगैँचा सम्झेर सफा गरिदियो भने चाहिँ यो चाहिँ हामीले दिनदिनै यो गरिराख्नु चाहिँ जरुरी जस्तो लाग्दैन मलाई। जे भए पनि सरसफाइ सबै मिलेर गर्ने हो, एक दुईजनाले गरेर हुने भने केही छैन। फोहोर गर्दै जान्छ सफा गर्दै जान्छ भन्ने कुरा हुँदैन। आफैले गरिदियो भने चाहिँ अरूले सफा गर्नु नै पर्दैन, आफ्नो फोहोर आफैले म्यानेज गर्यो भने त्यो चाहिँ सरसफाइमा चाहिँ हाम्रो योगदान भनेको खास त्यो हुनुपर्छ।
पञ्चायत क्लबका अध्यक्ष र आज हाम्रो यो बृहत हर्पन खोला सरसफाइ अभियान भइरहेको छ, काम कार्यक्रम भइरहेको छ, भन्नाले सरसफाइ भइरहेको छ। हामी रातो भालेतिर जाँदैछौँ र यहाँ आउने पाहुनाहरूले चाहिँ सकेसम्म फोहोर नगरिदिनु होला र गरे पनि सामान चाहिँ फोहोर मैलाहरू चाहिँ आफै लिएर जानुहोस् कि है, त्यति भन्न चाहन्छु।
पुनः नमस्कार। हाम्रो जुन यो निरन्तर हाम्रो अहिले तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ यो हर्पन खोला सरसफाइ अभियान। हाम्रो एउटा मात्रै उद्देश्य के हो भने हामीले जति पनि यहाँ फालेका प्लास्टिकहरू, बोतलहरू अनि त्यसपछि गएर त्यो लेज, कुरकुरे जुन चाउचाउ बिस्कुटको खोलहरू कभर चाहिँ गएर फेवातालमा गएर कुरिएर त्यसको प्रत्यक्ष रूपमा असर पर्ने भएको कारणले हामीले यो अभियान चलाएको हो होइन। यो अभियान चलाउने क्रममा विशेष गरी म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो पञ्चासे आदर्श क्लब, कुद्विडाँडा युवा क्लब र दम्दमे युवा क्लब। तर प्रगतिशील युवा क्लबको साथीहरूलाई मैले धेरै खबर गरेँ, जो प्रत्यक्ष रूपमा खोलामा एकदमै सबभन्दा नजिक उहाँहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ बारम्बार पटक पटक भन्दा पनि उहाँहरू आउनु भएन, तर नआए पनि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब यस कारणले हाम्रो एउटा मात्रै उद्देश्य हो, फेवाताललाई जोगाउनुपर्छ र हाम्रो सन्ततिहरूले भोलिको दिनमा फेवाताल के थियो भन्ने कुरा इतिहासलाई चाहिँ उहाँहरूले हेर्नको लागि पनि हामीले बचाउनको लागि हामीले यो चाहिँ अभियान सुरु गरेका हौँ। र कार्यक्रमको संयोजकको हिसाबले म सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने साथीहरूले आफ्नो एकदम अमूल्य समय दिएर यस्तो व्यस्तताका बावजुद हामी अहिले खेती किसान गर्ने बेलामा हामीले यसरी चाहिँ खोलाको फोहोर उठाएर हामी हिँड्नु परेको छ। त्यसलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म युवराज पौडेल, निलगगन विकास संस्थाको पूर्व अध्यक्ष हो। र यो जहिले पनि हाम्रो यो संस्थाले फेवाताल बचाउनुपर्छ, फेवाताल बच्यो भने हामी नै बाँच्छौँ र हाम्रो सन्ततिहरू रहन्छ र फेवाताल चिनाउनुपर्छ भन्ने हामी लागिरहेका हुन्छौँ। त्यो भएर हामी 68 सालबाट लगभग निरन्तर पहिला फेवाताल जलधार क्षेत्र विकास समिति भन्ने थियो, त्यो पनि हाम्रै कल्पनामा हामीले चाहिँ नगरपालिकासँगै सहकार्यमा धेरै कामहरू गऱ्यौँ। धेरै यहाँदेखि त खपौदीसम्म चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने काम गरेका थियौँ भने अहिले चाहिँ खोला नालामा बढी चाहिँ चाप बढेको हुनाले यो माथिल्लो बेल्टमा अब चाहिँ सरसफाइ गर्नुपर्छ। यसमा चाहिँ विशेष गरी चाहिँ यहाँबाट बगेर जानेहरू फलामहरू लगायत यो सिसाहरू, बोतलजन्य वस्तुहरू, त्यसो गरेर प्लास्टिकजन्य वस्तुहरू, यिनीहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई जोगाएर राख्न सकिन्छ अथवा यसबाट फेवातालमा जाने चिजहरूलाई यहाँ कसरी रोक्न सकिन्छ भन्ने हिसाबले यो हामीले जहिले पनि हरेक वर्षलाई हामीले आयोजना गर्छौँ र यसमा पोखरा महानगरपालिका वडा कार्यालयको हाम्रो चाहिँ सहकार्य रहेको छ र विभिन्न पञ्चायत आदर्श क्लब लगायतको अन्य क्लबहरू पनि हामी सहकार्यमा चाहिँ हामी अगाडि बढिरहेका।
ल पहिला कस्तो थियो, अहिले कस्तो भयो ल हेर्नुहोस् है। यहाँ चाहिँ यति फोहोर थियो, फुटेको सिसाहरू, त्यस्तै प्लास्टिक जन्य फोहोरहरू सम्पूर्ण हामीले सफा गरेर यो सङ्कलन गरेका छौँ। र यो ट्रक महानगरपालिकाको यो ट्रकमा हेरौँ कति फोहोर जम्मा भएको छ। हो, एक ट्रक यो करिब करिब भरिसकेको छ। बृहत हर्पन खोला सरसफाई अभियानलाई सफल पार्नको लागि सबैभन्दा बढी सहयोग गरिदिनु हुने यो पोखरा महानगरपालिका लाई विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूले यहाँ गाडी उपलब्ध गराउनु भयो र फोहोर सङ्कलनको लागि धेरै सहयोग गर्नुभयो। यो पोखरा महानगरपालिका वडा कार्यालय 23 नम्बर वडाले पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। ए कति जम्मा गरेँ मैले? ल दाइ तपाईँको नाम के?
मेरो नाम अर्जुन जोशी।
ना अर्जुन। ल अर्जुन दाइले पनि हामीले धेरै सहयोग गर्नुभएको छ है। यो गाडीमा आउनुभएको थियो, फोहोर सङ्कलन गर्न धेरै एकदम सहयोग गर्नुभएको छ। यहाँ हाम्रो अर्को दाइ पनि हुनुहुन्छ। ल दाइ तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम भीम।
हजुर भीम।
भीम हो। हजुर।
ल भीम दाइले पनि एकदम सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो गुरु, ल नाम भन्नुहोस् त। ल भन्नुहोस् नाम।
मेरो गणेश थापा।
ल गणेश थापा हाम्रो दाइले पनि एकदम सहयोग गर्नुभएको छ हाम्रो यो सरसफाइ कार्यक्रमको लागि।
यहाँ मात्रै होइन कि प्रत्येक गाउँ गाउँ टोल टोलमा सबले आफ्नो आफ्नो टोल आफ्नो गाउँ सफा राख्नु पर्यो।
हो सधैँ हो, सही भन्नुभयो, सही भन्नुभयो।
10-10 दिनमा महानगरमा फोन गरेर गाडी बोलाउनु पर्यो, अनि बल्ल पो सफा हुन्छ गाउँ।
हो जे होस् बिस्तारै चेतना बढ्दैछ।
बढ्दैछ, गर्नुपर्छ सब।
हो हो
अब युवाहरूले नगरे कसले गर्ने?
ल यता पनि एक बोरा आयो है फोहोर, एक बोरा आयो फोहोर। ल उचालेर फाल्दे।
ओ मामा, हाम्रो इन्टरनेसनल माइलो मामा,
बोरा ल्याउनु त यहाँ। ल वैकुण्ठ सर उचालेर फत्ती।
हाम्रो हर्पनै दाइ
ल है सकिन्छ सकिन्छ, किन नसक्ने हो।
गाह्रो छ यो त सकिने।
हर्पन खपेको मान्छे तपाईँ।
1 2 1 2 3। ल
हाम्रो अभियान छ भन्दै थियो ठेकेदारले, यो बाटो बनाउनेले सरसफाइ गर्ने एउटा अभियान छ भन्दै थियो।
हजुरको नाम थाहा छ?
मेरो नाम त के हो यार,
यो हाम्रो ठेकदार,
कुन कन्स्ट्रक्सन हो त्यो?
कन्ट्रोल त के हो नाम थाहा भएन।
त्यो नाम थाहा हुनु पर्यो।
हाम्रो यो ठेकदार साहबहरूलाई पनि अनुरोध,
जुन बाटो बनाएको थियो यो बाटो हो, उहाँ ठेकेदारले भन्नुभयो पहिला परार नाम थाहा भएन।
नाम चाहिँ मेन्सन गर्नुपर्ने के।
त्यो त हाम्रो अभियान छ भने तर उहाँहरूले हेर्नु फोहोर गरेको
यो काम सम्पन्न भएर पनि यो फोहोरहरू अल्पत्र यत्तिकै यत्तिकै फालेर जानुभएको छ।
ठिकै त डल्लो परेको छ
तालकै छेउमा हेर्नु, त्यो खोलाकै छेउमा।
हो
तरिका होइन, यो ठेकेदार कम्पनीलाई पनि अलिकति सचेत गर्नुपर्ने भयो।
यहाँ यो सर नाली टालिएको रहेछ, नाली चाहिँ खोल्दै हुनुहुन्छ उहाँ दाइले। त्यहाँ फोहोर पनि छ दाइ त्यहाँ?
भित्र छैन भने झन्
हजुर ए
ओ आमा खोला यार ढुक्कै बनाएको छ नि त यार।
कसले हेरिन्छ नि यो?
त्यो हेर्नु त, यस्तो खोलाकै छेउमा हेर्नु, त्यो बर्खामा बाढी आयो भने सबै तल जान्छ।
हो